दर्शकवृन्द नमस्ते। आकाशमा एक्कासी देखिएको धुवाँको मुस्लो सहित चम्किलो वस्तु के हो, त्यसको बारेमा केही जानकारी दिन गइरहेको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै आउने बेललाई थिच्नुहोला। अघि करिब 8 बजेतिर आकाशमा धुवाँको मुस्लो सहित अनौठो आवाज सुनिएको छ। अन्दाजी राति 8 बजे 9 मिनेट जाँदा आवाजसहित यस्तो दृश्य देखिएको हो। उक्त वस्तु आकाशमा उत्तर पूर्वबाट दक्षिण पश्चिमतर्फ गएको जनाइएको छ। आकाशमा ज्वाला देखिएको लगत्तै ठुलो आवाज पनि आएको गुल्मीको हेर्सुङ्गा नगरपालिका सिमीचौरका लक्ष्मण थापाले बताए। पहिला माथिबाट अर्घाखाँचीतर्फ ज्वाला जस्तो वस्तु गयो, पछि चट्याङ परे जस्तो आवाज आयो, उनले भने। बागलुङको रेडियो सारथीका समाचार प्रमुख कमल पौडेलले पनि आकाशमा ठूलो आवाजसहित ज्वाला जस्तो वस्तुको बताएका छन्। स्याङ्जा पर्वत, पाल्पा, गुल्मी, अर्घाखाँची, रूपन्देही, प्युठानका स्थानीयले आकाशमा चम्केको वस्तु देखिएको बताएका छन्। स्याङ्जा पर्वत, पाल्पा, गुल्मी, अर्घाखाँची, रूपन्देही, प्युठानका स्थानीयले आकाशमा अचम्मको वस्तु देखिएको सामाजिक सञ्जालमा लेखेका छन्। सामाजिक सञ्जालमा आकाशमा उज्यालो हुने गरी देखिएको धुवाँ आवाजका बारेमा धेरैले हामीले जानकारी पाए अनुसारको जानकारी हजुरहरूलाई बताउन गइरहेका छौँ। केही समय अघि आकाशमा देखिएको आगोको मुस्लो उल्कापिण्ड हो भनिएको छ, जुन नासाले आज पृथ्वीमा देखा पर्ने 23 मार्च अर्थात् 3 दिन अघि संरक्षण गरेको थियो, जसको नाम वैज्ञानिकहरूले 2012 XA 133 दिएका थिए र यो 390 मि अर्थात् 1280 फिट चौडा थियो। यसको स्पिड एक घण्टामा 53,000 मिटर पार गर्ने क्षमता थियो। सबैजना नडराउनुहोला, यो एउटा ग्रह भन्ने हो, यसको लागि केही डराउनु पर्ने होइन। त्यसैले सबैजना ढुक्क रहनुहोला। यो भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनु।